सूत्र मार्फत थाहा लागे अनुसार यो जग्गामा राति कसै उपद्रोहरूले है यसरी पानी हालिदिँदाखेरि यो जग्गामा धेरै यहाँनिर घटनाहरू पनि घटेको हामीहरू सूत्र मार्फत थाहा लाग्यौँ है। सुक्खा रोड भएदेखि यो रोडमा जुन प्रकारले यो सुक्खा रोड हुनु भनेदेखि गाडी पास भइरहेको थियो है, दुःख सुख गाडीहरू चलिरहेको थियो, आवत जावत भइरहेको थियो। तर आकस्मक कसैले रातिको मौका छोपेर राति यसरी पानी हालिदिँदाखेरि चाहिँ यहाँनिर धेरै दुधहरू पनि घोप्टिएको है, बाइकहरू लडेको पनि हामीले जानकारी पाउँदाखेरि यसरी यो पानी चाहिँ डङ्की डङ यसरी हालिदिँदाखेरि रोडमा धेरै एक्सिडेन्ट भएको है हामीले सूत्र मार्फत थाहा लागिरहेको छौँ। विशेष गरी हाम्रो यहाँ दाजु दुध जसको दुध घोप्ट्यो उहाँ दाजुसँग पनि हामीहरू गएर सोध्नेछौँ के भन्दो रहेछ। दाजु नमस्कार तपाईँलाई है।
नमस्कार।
सुन्नुहोस् न, तपाईँले दुध लिएर घोप्ट्यो पनि भनेर भन्नुहुँदै थियो नि, के भयो?
अहिले बिहान दुध घोप्ट्यो त मेरो। अब यो बाटो एकदमै दिनदिनै यसो खराब भएको भएको जस्तो लाग्छ मलाई हो।
हजुर
कुनै विभागीय पक्षले, कुनै संस्था, कुनैले पनि म त कुनै टेकेको जस्तो लाग्दैन मलाई। यस्तो हुँदा त हामीलाई बहुत यो मुस्किल भइरहेछ अहिलेसम्म। आज बिहान मेरो झन् 8-10 किलो दुध घोप्ट्यो मेरो उकालोमा हो।
हजुर,
यो पोखरी जस्तो भएको छ, गाडी निचे पानी हाल्दैछ।
होइन सुन्नुहोस् न, यो सुक्खा दिन सुक्खा जग्गा हुँदा सुक्खा हुँदा त गाडी राम्रै चलिरहेको थियो नि त होइन राति?
ठिकै थियो नि, पानी हाल्दैछ मान्छेले, कसैले पानी हालिदियो, पानी हाल्दा गाडी सिट गरेर गाडी चढ्नै सकेन गाडी अहिले बिहान।
हजुर हजुर
मुस्किलले गाडी दुई तिनपल्टमा गाडी निकालेँ मैले अहिले बिहान।
हजुर
अब यो कसलाई भन्नु, कुन विभागलाई भन्नु, कसले यो बाटो ठिक गरिदिएला भन्ने हामीलाई एउटा लागिरहेछ मनमा क्या।
हजुर, यहीँ बाइकहरू पनि एक्सिडेन्टहरू भयो भनेर भन्दै नि।
के गर्नुपर्ने यहाँ कुनै अहिले एउटा बहिनी आएको, भर्खर एउटा बहिनी आएको थियो, त्यो बहिनीले बाइक लानु सकेन त्यो बाटो अहिले।
हजुर
20 माइल घुमेर त्यो बहिनी जानु पऱ्यो, बिचरा त्यो सुन्दरको बहिनी छ एकजना हो।
हजुर,
यसरी भन्दा हामी चाहिँ कहाँबाट हाम्रो यतापट्टि हाम्रो अब लाइन बेसी छ कामको, यता यसो बाटो खराब भइरहेको छ। अनि यसलाई के गर्नुपर्ने अब चाहिँ भन्नुहोस् त। अब न सरकारले हेर्छ, न कुनै समाजले हेर्छ, न कसैले हेर्छ। यो बाटो दिनदिनै खराब भएको जस्तो लाग्छ मलाई। यो त छिटै यसलाई पहल गरिदिए राम्रो हुन्थ्यो हाम्रो लागि चाहिँ। कुनै विभागले, कुनै संस्थाले अथवा कुनै अब बजारको एरियाको मान्छेले बुझ्नु जरुरी छ यो काम चाहिँ एकदमै। अब यो बिचको भाग चाहिँ एकदमै बेसी नै खराब हुनु, जानु आउनु एकदम हामीलाई गाह्रो भइसक्यो अब चाहिँ। अब हामी 20 माइलदेखि घुमेर हामीलाई आउनुलाई हामीलाई टाइम निकै लामो टाइम लाग्छ। हाम्रो अब दुधको व्यवसाय गर्ने मान्छेहरूलाई हामीले यतापट्टि बेसी ग्राहक हाम्रो बेसी छ। त्यसले गर्दा हामीलाई अब के गर्नुहुन्छ, अब अलिकति चाँडै यसलाई यसको जोड निकाल्दा गरिदिए असल हुने थियो भनेर मलाई लाग्छ।
यहाँ नमस्कार तपाईँलाई है। सुन्नुहोस् न, यहाँ बिहान यसरी मान्छेहरू दुधहरू पनि घोप्ट्यो भनेर भन्दैछ नि, तपाईँले देख्नुभयो?
म त देखेको छैन।
देखेको छैन। यहाँ पानी जुन प्रकारले तपाईँको घरको अगाडि होइन यसरी पानी घोप्टिरहेको छ रोडमा होइन, गाडी एक्सिडेन्टहरू पनि भयो, दुधहरू घोप्ट्यो भनेर भन्दै थियो नि, कि तपाईँहरूले हाल्नुभयो?
म त हालेको छैन, म त देखेको छैन।
हजुर,
कसले हाले हाले।
तपाईँले देख्नु भएन। अन्त यो अब यस्तो हुन्छ नि त, अब तपाईँले अब तपाईँको घरको अगाडि देख्नु भएको छैन भने त एउटा शर्मिन्दा कुरो हो नि त होइन?
राति त हामीहरू गइहाल्छ, सुतिहाल्छ,
हजुर, कति बेलादेखि चाहिँ यस्तो भएको?
थाहा छैन यो त कति बेला त भयो। बिहान उठ्यो त
बिहान उठ्दाखेरि चाहिँ पानी हालिराख्दै थियो।
पानी थियो, कसले हाले हाल्यो मलाई थाहा छैन।
हस् त, धन्यवाद।